जनता जान्न चाहन्छन् कार्यक्रम होइन, नेपाली बहसमा स्वागत गर्न चाहन्छु आज म।
हजुर, धन्यवाद छ।
अब तपाईँ मन्त्री भएको पनि 100 दिन पुग्यो, 100 दिनमा एकजना मन्त्रीले राम्रो काम गरेको भनेर जनताले चाहिँ देख्न पनि पाएनन्, हेर्न पनि पाएनन्। कस्तो अवस्थामा पुग्यो है देश त।
हजुर, पाएको नपाएको त तपाईँहरूले विश्लेषण गर्ने हो, हामीले बताउने हो।
होइन, तपाईँले के गर्नुभयो एउटा राम्रो काम भन्नुहोस् त मलाई, जनतालाई बताउनुहोस् त आज।
ल, मेरो 100 दिन पुग्न थालिसकेको छ। 100 दिनको उपलक्ष्यमा एउटा कार्यक्रम पनि मैले राख्दैछु, त्यसमा यहाँहरूलाई पनि खबर आउँछ होला। आएर 100 दिनमा भएका कामहरूको चाहिँ जानकारी लिने, जनताको बिचमा पुर्याइदिने काममा सहयोग पुर्याउन सर्वप्रथम यहाँहरूलाई अनुरोध गर्दछु र सकारात्मक समाचारहरूलाई प्राथमिकता दिने र काम गर्ने कुराहरूमा प्रोत्साहन आउने गरी अगाडि बढिदिनु हुन र प्रेरणा दिन पनि अनुरोध गर्न चाहन्छु। अहिले यो म आइसकेपछि मैले केही विशिष्ट कामहरू पनि गरिसकेको छु र त्यसलाई वर्गीकरण गरेर अझै छुट्याएको छु र पछि 100 दिनको कार्यक्रम सार्वजनिक गर्दा अझ विशेष जानकारी हुनेछ। अहिले तत्काल यहाँलाई भन्नुपर्दा म आइसकेपछि
होइन, तत्काल जनताले छ नि तपाईँबाट छ नि धेरै अपेक्षा गरेका थिए, तर बलराम अधिकारीले मन्त्री बनिसकेपछि राम्रो काम गर्नुहुन्छ, तर गर्नु सक्नु भएन,
हजुर हजुर, ल ठिक छ। अब जनतासँग ठिक छ, मैले भन्दैछु, जनतासँग प्रत्यक्ष सरोकार राख्ने मन्त्रालय पनि हो यो। कतिपय कानुनी व्यवधानका कारणले चाहेर पनि काम गर्न पाइएको छैन। मेरो सर्वप्रथम अनुरोध के छ भनेदेखि हामीले परिवर्तन गरेर नयाँ संविधान बनाएका छौँ र संविधान अनुसार नियम कानुनहरू बनाएर काम गर्दाखेरि पनि अहिले पनि उही 2021 2034ले छेक्यो भनेर व्याख्या गर्नुपर्ने भएको हुनाले यसलाई नयाँ एकीकृत कानुन ल्याउनु जरुरत छ। त्यसको निम्ति मैले प्रक्रिया थालिसकेको छु एउटा। दोस्रो चाहिँ जनताका समस्याहरू समाधान गर्नको निम्ति अहिले भूमि संविधानमा जग्गा भूमिहीन सुकुम्बासी अवस्थितहरूलाई एकपटक बास दिने र उनीहरूको अधिकार कायम गर्ने भनेर संविधानले व्यवस्था गरेको छ। तर त्यसलाई अहिले अदालतले रोकेको छ। अब यो कानुन संविधान विपरीत अदालत जान कि जान मिल्ने कि नमिल्ने यो कुरामा बहस पैरवी भइरहेको अवस्था छ। यहाँहरूले त्यसमा सहयोग पुर्याउन जरुरत छ। अर्को अहिले तत्कालै हामीले दुई चारवटा कुरा सहकारी सम्बन्धी विभिन्न समस्याहरू छ, त्यसको वार्ता गरेर पनि एउटा त्यो पीडित पक्षहरूसँग वार्ता गरेर हामीले अहिले त्यसलाई केही प्रक्रियाहरू अगाडि थालेका छौँ। तपाईँहरूले छिट्टै
केही पनि गर्नु भएको छैन। सहकारी पीडितहरू आन्दोलनमा छन् मन्ज्यू, कसैको पैसा फिर्ता भएको छैन।
सुन्नु न, सुन्नु सुन्नु सुन्नु, यस्तो
तपाईँ सहकारी मन्त्री पनि हो, तर पीडितहरूले मलाई प्रश्न गरिराखेका छन्, मन्त्री कहाँ हुनुहुन्छ मन्त्री?
ल ल यसो हुन्छ, यसो हुन्छ नि, पीडितहरूसँग पीडित समस्या भएका पीडितहरू कराउनु स्वाभाविक हो। त्यो पीडित हुनका कारणहरू पनि होलान्। अनि अर्को कुरो के छ भने एकै दिन तुरुन्तै थाल्ने बित्तिकै सबै कुरो समाधान हुन्छ। यत्रो 20औं वर्षदेखि झगडिएको समस्या यो दुई दिनमा जादुको छडी चट्ट हुन्छ भन्ने होइन। तर त्यसमा के काम थालनी गर्न थाल्यो भन्ने कुराहरूलाई तपाईँहरूले ध्यान दिने जरुरत छ। म 1 2 3 गरेर भन्छु, तपाईँले सुन्नुहोला। प्रथम त म अहिले हामीले के गरेका छौँ भने यी सहकारीहरू हामीसँग 147 सहकारी मात्रै छ केन्द्रमा, अरू प्रदेश र स्थानीयमा छ। यसको कसले हेर्ने, तलै उनीहरूले हेर्न पर्ने हो, तर अहिले हेर्न नसकेको अवस्था छ। यसलाई एकीकृत एउटा नियम ऐन बनाएर तलसम्म पनि नियमन गर्न सक्ने कुराहरूलाई ध्यान केन्द्रित गरेर हामीले त्यसको प्रक्रिया थालिसकेका छौँ। प्राधिकरण एउटा शक्तिशाली नियमन निकाय अथवा प्राधिकरण बनाउँदैछौँ, त्यसको ड्राफ्ट भइसकेको अवस्था छ। त्यति मात्रै होइन, हामीले कर्जा न्यायाधिकरण बनाउँदैछौँ, कर्जा सूचना केन्द्र बनाउँदैछौँ। यसको निम्ति पनि प्रक्रिया अगाडि बढेको छ, केही दिनमै तपाईँहरूले देख्नुहुनेछ यो। अनि अर्को अहिले सरकारले कम्तीमा न्यूनतम अब सञ्चालकहरूको पुँजी धितो राखेर सरकारले पैसो 5 लाखसम्म पीडित तल्लो तहका पीडितहरूलाई रकम दिने भनेर अहिले बजेटमै ल्याएको छ। त्यसलाई हामी राष्ट्र ब्याङ्कसँग सरसल्लाह गरेर वाणिज्य ब्याङ्कहरू मार्फत त्यो दिलाउने कुराहरूमा अगाडि बढिरहेका छौँ। र अर्को कुरो अहिले तत्कालै नयाँ सहकारीहरू तत्कालै यसको लागि अपडेट गर्नुपर्ने र पुराना सहकारीहरू कति छन् त्यसलाई तुरुन्तै अपडेट गर्ने गरी हामीले तल पत्रचार गरिसकेका छौँ। तुरुन्तै यसमा कति सञ्चालित छन्, कति छैनन्, कतिले के गरेछन् त्यसको डाटा लिनको निम्ति पनि पठाइसकेको अवस्था छ। पाँचौँ चाहिँ के छ भने अहिले विभिन्न सहकारीहरू, पुराना सहकारीहरूको कुनै रेकर्ड छैन, साझा सहकारीहरूको तिनको सम्पत्ति हिनामिना भएको अवस्था देखियो म आइसकेपछि। त्यसलाई हामीले सबै सरकारको नियन्त्रणमा ल्याउनको निम्ति तल पत्रचार गरिसकेको अवस्था छ। अहिले एउटा अर्को हल्ला पनि आएको छ।
यो सहकारीहरू डुबे ऋण तिर्न पर्दैन भन्ने खाले हल्ला पनि भएको छ। ऋण लगेकाले तिर्नुपर्छ भन्ने हिसाबले तल पत्राचार गरिसकेका छौँ र यदि कसैले अटेरी गर्छ, गलत गर्नेलाई कारवाही गर्ने कुराहरूमा कालो सूचीमा राख्ने कुराहरूको प्रक्रिया पनि थालनी गरेका छौँ। यी सबै कुराहरू तपाईँले एक दुई दिनभित्रै हामी सार्वजनिक गर्दैछौँ।
होइन मन्जी, यी कुरा त तपाईँको कथा भयो क्या।
त
के पाए तत्काल पीडितहरूले पैसा पाए?
सुन्नु, तत्काल पाउने यही पाए नि। अहिलेसम्म चाहिँ जनता पीडित भएर बन्द भएको अवस्थालाई सहकारीहरूलाई हामीले 20वटालाई समस्याग्रस्त घोषणा 3टाको हल गरिसकेका छौँ। त्यहाँका पीडित जनताहरूले रकम पाइसकेको अवस्था छ, 3टाको समस्या हल भइसकेको छ, अरू प्रक्रिया थालनी भएको छ। एकैचोटि सबै हुन्छ भने तपाईँ यहाँ यो ठाउँमा बसेदेखि तपाईँले सबै पुरा गर्न सक्नुहुन्छ? ल आउनुहोस्, म जिम्मा दिन्छु, गर्नुहुन्छ?
सुन्नुहोस्, काम गर्न चाहनेले एक दिनमा एक्सन गर्छ। मास्टर प्लान चाहिन्छ, देश बनाउन भिजन चाहिन्छ मन्जु, भिजन चाहिन्छ।
अब नयाँ कामको थालनी गरेको छ, अहिलेसम्म यी कामको थालनी कसले गरेको थियो?
काम गर्न गफ गरेर हुँदैन, भाषण गरेर हुँदैन, एक्सन गर्नु पर्यो, जनतालाई डेलिभरी दिनु पर्यो।
हो होइन, म चाहिँ भाषणलाई विश्वास गर्ने मान्छे होइन, कामलाई विश्वास गर्ने मान्छे हो। त्यस कारण म दावाका साथ भन्छु, यो यति छोटो अवधिमा अहिलेसम्म कुनै बेला कसैले काम गरेछ भने मेरो अगाडि ल्याउनुहोस्। अनि यो यति कुरा जनताको अगाडि, पीडितहरूको अगाडि, सहकारीका सञ्चालकहरू अगाडि बहस गरेर भन्न सक्छु।
होइन, सरकारी पीडितहरू त आन्दोलनमा छन्, उनीहरूले मलाई भनिसकेका छन्, लौ न ऋषि धमलाजी हामीलाई बचाउनु पर्यो, हामीलाई न्याय दिनु पर्यो, म कहाँ त धेरै आइरहेछन्, हेर्नुहोस् म तपाईँलाई उनीहरूलाई ल्याएर तपाईँ सबै अन्तर्क्रिया गर्छु सँगै राखेर। उनीहरूले के पाए?
अब सुन्नुहोस्, म एउटा उदाहरण दिन्छु। सहकारी पीडित पनि विभिन्न प्रकारका छन् कि, विभिन्न प्रकारका छन्। एउटा चाहिँ एकदम निम्न वर्गका बिचरा त्यो बिहान बेलुका मजुरा गरेर बचत गरेका पीडितहरू छन्, तिनलाई हामीले प्राथमिकता दिनुपर्छ। कतिपय के छ भने धन थुप्र्याउन लगेर नाफा कमाउन राखेका सहकारी पीडित पनि छन्। अब ती कसरी हेर्ने भन्ने कुराहरू पनि तपाईँहरूले विश्लेषण गर्न जरुरत छ। र अनि एकै सबैलाई एउटै घानमा हालेर अनि यो सबै सहकारीलाई एउटै घानमा हालेर अनि सबै चाहिँ एउटै हुन् भन्न थालियो भने त्यो समस्याको समाधान पनि हुँदैन। ती सबै कुराहरूलाई मिलाउनु पर्छ। अहिलेसम्म नमिलेको यत्रो 15-20 वर्षसम्मदेखि जगडिँदै आएको कुराहरूलाई तुरुन्तै हुन्छ होइन, त्यसको प्रक्रिया थालनी गरिए गरिएन, कामको सुरुवात गरिए गरिएन, त्यसप्रति पहल गरिए कि गरिएन भन्ने कुरा प्रमुख हो। अनि हामीले डेडलाइन पनि राखेका छौँ, यति दिनभित्रमा यो गर्ने, यति महिनाभित्रमा यो गर्ने, यो महिनाभित्रमा यति गर्ने भनेर डेडलाइन बनाएको अवस्था छ। त्यो केही दिनमा सार्वजनिक हुन्छ।
अब के गर्ने? सांसदहरूलाई मन्त्रीहरूलाई सेवा सुविधा चाहिएको छ, जनताको बारेमा कुनै चिन्ता छैन, डेलिभरीको बारेमा चिन्ता छैन। म तपाईँलाई एउटा तथ्याङ्क दिन्छु, हिजो सुन्नुहोस् है, राष्ट्रिय परिचय पत्र लिनको लागि जनताहरू लाइनमा बस्नु पर्यो हरेक ठाउँमा,
हजुर हजुर, यो त के हो भने तपाईँ हामीले के हेर्छौँ भने 200-300 400 वर्ष पहिला विकसित भएर सिस्टममा बसेको देशको तुलना गरेर यहाँ बोल्ने गर्छौँ।
सिडिओ कार्यालयमा, प्रमुख जिल्ला अधिकारीको कार्यालयमा।
हाम्रो बानी पनि त्यस्तै छ। हामीले यहीँको भूगोल, यहीँको अवस्था, यहीँको चेतना, यहीँको आर्थिक स्थितिलाई हेरेर कुरो गर्नुपर्छ। हामीले हुँदै नभएको अपेक्षा गऱ्यौँ भने काम लाग्छ? लाग्दैन। त्यस कारण हामी हिजो हुँदै नभएका कुराहरूलाई अहिले व्यवस्थापन गर्ने पक्षमा जाने सन्दर्भमा केही अप्ठ्यारो हुन्छन्, त्यो अप्ठ्यारो आएपछि त्यसलाई समाधानका उपायहरू खोजी गरिन्छ। त्यसरी जाने हो नि। सबै कुरालाई नकारात्मक कोणबाट मात्रै हेर्न थाल्यो भने त कहिले प्रगति हुँदैन।
होइन, हामी सँगसँगै अगाडि बढेको मुलुक भन्छु, हामी सँगसँगै अगाडि बढेको मुलुक भारत कहाँ पुग्यो आज विकासमा? आज बङ्गलादेशमा कति विकास भएको छ,
भारतका अब यो अरू देशको मैले कुरो गर्न चाहिएन, सुन्नु न, अरू देशको कुरो गर्न चाहिएन। भारत कहाँ देख्यौ?
भुटानमा विकास भइरहेछ। सुन्नुहोस्, म त बङ्गलादेश भुटानको विकास तपाईँलाई मोडलको कुरा गर्न चाहन्छु। त्यहाँ जानुहोस् त, कति विकास भएको छ हेर्नुहोस् त।
होइन, मैले हेरेको छु ती कुराहरू। के यहाँ के हो यो देशमा?
सिङ्गापुर जानुहोस् त, जापान जानुहोस् त, कति वर्ष 50 वर्षमा जापानमा कति प्रगति भयो।
सुन्नुहोस्,
चाहनु पर्यो, इच्छा शक्ति चाहियो, इच्छा शक्ति चाहियो।
यता सुन्नु न, इच्छा शक्ति त्यो कुराले मात्रै होइन क्या, व्यवहारले चाहियो भन्नु न, व्यवहारले चाहियो क्या। हामी त बाहिर बसेर कुरा काट्न सहिलो भएको छ।
हाम्रो देशमा 30 वर्ष भयो, सुन्नु, 3जना नेताले यो देशको नेतृत्व गरेको 30 वर्ष भयो, केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवाले देश बनाए यिनीहरूले।
सुन्नुहोस्, के यो देशमा केही भएकै छैन अहिले? तपाईँ 10 वर्ष पहिला र अहिले हेर्दाखेरि के भयो?
कहाँ के भयो मलाई भन्नुहोस्, कहाँ के भयो ल? एउटा सडक तपाईँ भन्नुहोस् ल, मेची महाकाली एउटा सडक भन्छु ल तपाईँलाई म भन्छु ल, कुनै सडक छ नि अन्तर्राष्ट्रिय मापदण्डको सडक छ, झापादेखि कञ्चनपुरसम्म जाने सडक छ?
ल ए बाबा, त्यो त बनाउँदै हेर्नु न यी सडकका हो।
तपाईँ थानकोटबाट तल जानुहोस् त, थानकोटबाट तल जानुहोस् त तपाईँ, त्यस्तो सडक छ नि त्यहाँ, कन्त बिजोग छ।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँ आफ्नो ठाउँबाट सुन्नुहोस्।
सुन्नुहोस्, त्यहाँ कस्तो अवस्था छ सडक, खाल्टा खुल्टी छ, जुन चाहिँ बेला दुर्घटना आउन सक्छ। तपाईँको ध्यान गएको छ त्यहाँ?
अब यसो गर्नु न, यसो भन्नु त्यसो भए त अब कुनै दिन तपाईँलाई रुवाला म बिरामी भएँ, यो चाहिँ किन भएको भनेर चिच्याउन मिल्छ? अनि खाल्टाखुल्टी त बनेको सडक चाहिँ भत्किन्छ, त्यो विश्वका सबसकै मुलुकमा भनिन्छ, त्यसलाई मर्मत सम्मार गर्दै जाने हो।
चिच्याउनु मिल्छ। तपाईँको काम भनेको सुन्नुहोस्, मेरो
अनि खाल्टो पर्यो भनेर एउटा उदाहरण दिएर चाहिँ तपाईँले हुन्छ?
कति वर्ष भयो खाल्टो परेको, कति वर्ष?
यो भयो कि भएन भन्ने कुरो हुलाकी सडक बन्यो, सुन्नुहोस् मैले भन्छु, म
जस्तो कलङ्की सुन्नुहोस्, चक्रपथको कुरा, रिङ रोडको कुरा गर्न चाहन्छु। एउटा सडक नबनेको कति वर्ष भयो मलाई भन्नुहोस् न तपाईँ।
सुन्नु, हरेक वर्ष सडक बनेको छ, मध्यपहाडी लोकमार्ग बनिरहेको अवस्था छ, हुलाकी सकिन लागेको अवस्था छ, यही पूर्व पश्चिम राजमार्ग 6 लेनको बनेर ठेक्का भएको अवस्था छ। अब यो त कामको सुरुवात भएको छ, त्यसलाई त सक्न त अवधि चाहिन्छ होला नि। अनि एकैचोटि तपाईँले भने जस्तो आजको भोलि गर्न सक्नुहुन्छ तपाईँले? मैले होइन भने तपाईँलाई जिम्मा दिन्छौँ यति महिनाभित्रमा यो सक भनेर गर्नुहुन्छ के कुनै कुरो?
म त सक्छु, तपाईँहरूलाई चेतावनी मेरो त्यो हिम्मत साहस होइन, कामले, एक्सनले।
सक्नुहुन्छ? गफले त सकिन्छ, व्यवहारले सक्नु पर्छ नि हजुर।
ऋषि धमलाले छ नि, भिजनले, मिसनले काम गर्न सक्छ।
मिसनले नै, सबैले मिसनले काम गर्ने हो। तपाईँ पनि त्यही यही सिस्टममा ढलेर काम गर्ने हो, हामी पनि यही सिस्टममा ढलेर काम गर्ने हो। अनि यो सिस्टमलाई एकैचोटि आमूल परिवर्तन गर्न सक्नुहुन्छ तपाईँले? त्यसो भएको हुनाले भएको हाम्रो अवस्थालाई परिमार्जित गर्दै जाने हो। अहिलेको अवस्था अनुसार परिमार्जित गर्दै जाँदा गएर अब अप्ठ्यारो भएका कुरालाई सुधार गर्दै जाने हो। त्यस कारण चाहिँ हामी के हुन्छ भन्नु होला भने हरेक कुरोलाई सकारात्मक कोणबाट हेरेर गलत कुराहरू भएछ भने त्यसलाई समाधान गर्ने उपायतिर जानुपर्छ। हाम्रो त सिस्टम कस्तो हो भने कसै केही सुरुवात गर्यो, सुरुवातै भएन, छलफल चल्यो भने पहिले नेगेटिभ प्रचार हुन्छ क्या, ए यस्तो गर्न थाले यिनीहरूले यसो गरे भनेर पहिल्यै प्रचार हुन्छ। त्यो छलफल टुङ्गिएकै छैन, त्यसको निचोड आएकै छैन, के गर्छ थाहै छैन, पहिल्यै विरोधका स्वरहरू आउँछन्। त्यसो भएर यी हरेक कुराहरूलाई सकारात्मक कोणबाट जानुपर्छ। मैले यहाँलाई अनुरोध गर्छु, धेरै अब यो सञ्चार मिडियामा धेरै ठाउँमा जाने, धेरै कुराहरू बुझ्ने र देश र राष्ट्रको निम्ति होस् भन्ने भावना राख्ने मध्येको यहाँ पनि हुनुहुन्छ। त्यसो भएको हुनाले यहाँले त्यही किसिमले बुझेर त्यही किसिमले सकारात्मक कोणबाट अरूलाई सुझाव दिने, सहयोग प्रदान गर्ने र आफ्नो दायित्व पुरा गर्ने कुराहरूमा यहाँको पनि योगदान हुनेछ भन्ने मलाई विश्वास छ।
मन्त्री, जस्तो अब तपाईँलाई थाहा छ सुकुम्बासी समस्या जहाँको त्यहीँ छ, भूमिहीनहरूले चाहिँ टेके ठाउँ खोइ, हाम्रो देशमा गणतन्त्र स्थापना भएको पनि आज कति वर्ष भयो?
अब तपाईँलाई मैले अहिले भने अब हाम्रा कतिपय कानुनी अडचनहरू छन्, त्यसलाई सुधार्नु फेरि कानुन बनाउनुपर्छ। अनि अर्को मैले अहिले भने अहिलेसम्म हामी कति लाल पूर्जा बाँडिसक्यौँ, अदालतले रोकिदियो। अब यो मेरो दोष हो कि तपाईँको दोष हो कि कसको दोष? कसको दोष?
अब भूमि आयोग तपाईँले बनाउन सक्नु भएन, एउटा भूमि आयोग तपाईँले विघटन गर्नुभयो, अर्को भूमि आयोग तपाईँले बनाउन सक्नु भएन,
अनि तपाईँले अदालतले गरेको सुन्नु न, मैले ऋषिजीलाई अनुरोध गर्छु, भूमि आयोग जनताको हितमा आयोग बनाएर काम गर्ने भन्दा मुद्दा हाले, ती मुद्दा हाल्ने विरुद्धको यो हाल्न हुन्न, जनताको विरुद्ध किन हालेको भनेर तपाईँले बोल्नु भएको छ एक शब्द अहिलेसम्म?
किन बोलेको छैन?
अनि अदालतले यो रोक्न पाइन्न, कानुनमा व्यवस्था भएको यिनलाई दिनुपर्छ भनेर बोल्नु छ कहिले?
अनि तपाईँले चाहिँ आउने बित्तिकै भूमि आयोग अर्को किन बनाउनु पर्यो त?
त्यो त नियम र प्रक्रिया मिलाएर जानु पर्यो।
अनि तपाईँलाई छ नि कार्यकर्ता भर्ती केन्द्र किन बनाउनु पर्यो त?
हिजोको सुन्नुहोस्,
पार्टीको कार्यकर्ता पाल्ने ठाउँ हो।
केही कोही भड्केको पनि छैन, कोही भड्केको पनि छैन। हिजोको आयोगले 2 वर्ष हुँदा पनि केही काम गरेन, परिणाम आएन। त्यहाँ केही कानुनहरू, केही अडचनहरू थिए, तिनलाई गठन आदेशमा सुधार गरेर लग्यो भने बल्ल पट्टा दिन सक्ने अवस्था थियो। त्यस कारण त्यसलाई हामीले परिमार्जित गरेर गठन आदेश गऱ्यौँ। अब त्यो गर्दाखेरि अब अदालतले, अब अहिले अदालतले भन्दैछ अब यो के भने कतिपय पीडित पक्षहरू मुद्दा हालिरहेका छन् हाम्रो अधिकार खोसियो भनेर, होइन? ती पीडितको पक्षमा तपाईँले बोलिदिनुहोस् न, हामीलाई भन्ने मात्रै होइन कि वातावरण नै बनाइदिनुपर्छ के।
म त पीडितको पक्षमा बोलिराखेको छु मन्जु, पीडितहरूलाई न्याय दिनुपर्छ भनेर बारम्बार बोलेको छु, तर राजनीतिकरण नगर्नुहोस् हरेक क्षेत्रमा। मेरो प्रश्न तपाईँलाई,
कुनै राजनीतिकरण यो मन्त्रीले अथवा यो अब तपाईँको साथी बलरामले कहिले राजनीतिकरण गर्दैन। हामी यथार्थमा चल्ने हो। म मेरो इतिहास पनि हेर्नुहोस्, मेरो व्यवहार पनि हेर्नुहोस्, कहीँ कतै राजनीति गरेर कतैलाई यो गर्यो भन्ने देखाउनु हो भने म एक दिन पनि बस्थेँ।
किनभने जनताको मन जित्ने मन्त्रीको रूपमा तपाईँ परिचित हुनुहोस् क्या। बलराम अधिकारीले क्या राम्रो काम गर्यो, वाह वाह, यस्तो हुनुपर्छ देशको मन्त्री।
तपाईँको यो भावनाप्रति म आभारी व्यक्त गर्छु र त्यही भावना अनुसारै काम गर्नुपर्छ भनेर लागेको पनि छु। तर अब यो अब अहिले 100 दिनको अवस्था भएको छ, 100 दिनमा हामीले थालेका कुराहरू गर्छौँ र त्यसको परिणाम केही केही त आइसकेको छ। अब परिणाम अझ अझ बढी प्रष्ट हुने गरी आउनलाई अझ हामीले बल्ल कार्यक्रम बनाएका छौँ, त्यसलाई समय लाग्छ, धैर्य गर्नुहोस्, काम हुन्छ।
किनभने तपाईँले सुकुम्बासीलाई जग्गा दिनुहोस्, कार्यकर्तालाई जग्गा नबान्नुहोस्, मेरो आग्रह छ।
कार्यकर्ता कुनै कार्यकर्ता तपाईँ आउनुहोस्, मसँग बस्नुहोस्, हामीले नियम पद्धति र सिस्टम अनुसार र संविधानले व्यवस्था गरे अनुसारको कामलाई चाहिँ प्राथमिकता दिएर काम गर्छौँ। कहीँ कहीँ कतै बेइमानी गरेर लुकाएर छिपाएर केही काम भयो भने त्यति बेला सार्वजनिक गर्नु होला।
होइन, तपाईँ भ्रष्टाचार विरोधी नेता हो, तर भूमि व्यवस्था मन्त्रीको नाताले त्यहाँभित्र भएका छन् नि माफिया तन्त्रहरू छन्, भूमाफियाहरू छन्, तिनीहरूलाई कारवाही गर्न सक्नुहुन्छ?
बिल्कुल हजुर हजुर। होइन, मैले केही त प्रक्रिया अगाडि बढाइदिइसकेको छु। के के मान्छेहरू अब अगाडि तिनीहरू समस्यामा परिसकेको अवस्था छ। त्यस कारण चाहिँ अब यो व्यवहारमा र परिणाममा आउन समय लाग्छ। मैले आफ्नो कुरो आफैले भनिराख्नुभन्दा पनि तपाईँहरूले देखेर फेरि यो गर्यो भन्ने गर्न हुनुपर्छ भन्ने मान्यता राख्छु।
यो क्याबिनेटमा छ नि यो 25 जनाको मन्त्रीमण्डलमा, सुन्नुहोस् मन्जु, यो 25 जनाको मन्त्रीमण्डलमा बलराम अधिकारीले राम्रो काम गर्नुभयो, जनताको लागि काम गर्नुभयो।
आफ्नो कुरो आफूले गरेका कुराहरूको व्याख्या गरिराखेर पनि अर्थ छैन। हजुर
भूमि व्यवस्थापन मन्त्री भएर उहाँले अहिले जुन समस्या छ नि जग्गाको, त्यो दीर्घकालीन समाधान खोज्नुभयो र किनबेचमा, जग्गा किनबेचमा छ नि जुन किसिमको समस्या भोगिरहेको छ नि जनताहरूले, त्यसलाई समाधान गरिदिनु भयो भने तपाईँलाई सबैले भन्नेछन् वाह वाह मन्जु।
हजुर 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 हजुर। ल ठिक छ, धन्यवाद छ। कहाँ कहाँ के के भएको छ रिपोर्ट गर्नु, त्यसको लागि मैले एक्सन लिई जान्छु। अब यहाँ नियमले नमिलेको कुरो त अब मेरो केही लागेन। नियमले मिल्नेमा कसैले त्यस्तो बदमासी गरेको छ भने एक्सन लिई जाने कुरामा प्रतिबद्धता जनाउँ।
त्यसमा अब घर जग्गा छ नि बिक्रीको लागि समस्या छ कि छैन त?
विभिन्न ठाउँमा समस्या पनि छ, कतिपय ठाउँमा मैले फाइल खोजेको पनि छु, कतिपय ठाउँमा झुक्क्याएर पास गरेका अवस्था पनि छन् होइन। अब कतिपय मान्छेहरूले दलाली गरेर राजस्व ठगेका पनि छन्। यी सबै कुराहरू छन्। त्यसलाई अब सबै देशव्यापी एकैचोटि कन्ट्रोल हुन्छ होइन, थालनी गरेर अगाडि जाँदा तपाईँहरूले पनि देख्नुहुन्छ र त्यही अनुसार अगाडि जानुपर्छ।
होइन, तपाईँ मन्त्री भइसकेपछि अब सरकारी जग्गा अतिक्रमण गर्नेहरूलाई पनि कारवाही गरिदिनुहोस्, मेरो आग्रह छ, जोसुकै होस्।
सुन्नु न, सरकारी जग्गा अधिग्रहण गर्नेहरूलाई कहाँ कहाँ छन् यो चाहिँ सरकारी जग्गा र कहाँ कहाँ अधिग्रहण भएको छ त्यो चाहिँ पठाउने भनेर हामीले हाम्रो निकाय मार्फत सूचना गरिसकेका छौँ र त्यो रिपोर्ट पनि आइरहेको अवस्था छ। केही केही ठाउँका सरकारी जग्गाहरू सरकारीकरण भइसकेको अवस्था पनि छ। जस्तै बाँसबारी छाला जुत्ता कारखाना, बाँकेको एउटा चाहिँ एउटा खाँडसरी होइन, यिनीहरू सरकारीकरण गरिसकेको अवस्था छ। त्योभन्दा अरू अरू ठाउँ पनि हामी त्यस्ता जग्गाहरूलाई चाहिँ सरकारीकरण गर्ने पक्षमा छौँ र यहीँ भ्यालीभित्र पनि एउटा जग्गा सरकारीकरण गरिसकेको अवस्था छ, अर्को जग्गा अब यसरी हामी प्रक्रियाभित्र थालेका छौँ र अब कतिसम्म कहिलेसम्म कति सकिन्छ भन्ने कुरो त काम गर्दै जाँदाखेरि तपाईँहरूले देख्दै जानुहुने।
म तपाईँको छ नि खुलेर प्रशंसा गर्नको लागि चाहिँ नि तयार छु, तर राम्रो काम गरिदिनु, जनताको बिचमा जानुहोस्।
हजुर हजुर, ल धन्यवाद छ यहाँले यो मलाई प्रोत्साहित गर्नुभएकोमा। यहाँको रेडियो टिभीमा बेला बेला यहाँले बोलाउनुहुन्छ, जनता हामीले गरेका कामको जनताको बिचमा जनताले सुन्ने अवसर प्रदान गराउँछ, यसको निम्ति धन्यवाद दिन चाहन्छु।
Thank you so much Manju, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
Thank you so much.
नमस्कार नमस्कार।